अघि जब यो सृष्टि, जब संसारको सृष्टि जब भयो त्यसै बेला सारा देवताका गुरु ब्रह्मलीन हुनुभयो। बृहस्पतिका पनि पहिला अखण्ड गुरु हुनुहुन्थ्यो। उहाँ एकदमसित ब्रह्मलीन भएपछि देवताका पनि गुरु छैन, दानवहरूका पनि गुरु छैन, कतैबाट के लाग्छ र सबैजना अलमलमा परे। अब गुरु नारायण राम हो कसलाई बनाउने? हे राम हे राम, यस्तो छलफल भइसकेपछि जब गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर सारा तिनै लोकका देवी देवता जम्मा भए, दानवहरू पनि जम्मा भए। त्यसै बेला अवसरमा छलफल गरेर अब शुक्राचार्य गुरुलाई दानवको गुरु बनाउनु पर्यो, बृहस्पतिलाई देवताको गुरु बनाउनु पर्यो भनेर सारा छलफल भयो।
केटा मान्छेहरूको दमदार नाच नाच्नु नाच्नु नाच्नु।
सारा छलफल भइसकेपछि अहिले जस्तै सारा छलफल भइसकेपछि नारायण भगवान कुरो निश्चित भयो।
केटा मान्छेहरूको मजाले नाच्नु।
उता शुक्राचार्य भारत ऋषिका पुत्र, उहाँ पनि एकदम सर्वता हुनुहुन्थ्यो, साथी राम सबै थाहा थियो भगवान्लाई। शुक्राचार्य गुरुलाई दानवको गुरु बनाए, बृहस्पतिलाई देवताको गुरु बनाएर आफ्नो आफ्नो आसनमा बसाएर कसैबाट के लाग्छ र। जब यस्तो क्रमसित सारा काम भइसकेपछि शुक्राचार्य गुरु आफू दैत्यको गुरु बन्न परेकोमा चित्त दुखाएर एकदमसित नारायण भगवान लागे जानलाई। कैलाशको बाटो हुँदै जब शुक्राचार्य गुरु जानुभएको थियो त्यसै बेला अवसरमा भगवान शिवजी भाङ धतुरो एकदमसित खाएर नसामा मस्तीचुर भएर सुत्नु भएको थियो। जब एकदमसित शुक्राचार्य गुरु गएर सुने हिरामोतीले जडिजडाउ भएको कैलाशको दरबारमा गएर भन्नुभयो कि शिवजीको दर्शन गरौँ भनेर आएको छु, दर्शन दिनुहोस् भन्दाखेरि पार्वती माता भन्नुहुन्छ शिवजी अहिले सुत्नु भएको छ, एकछिन बस्नुहुन्छ कि भनेपछि ऋषिले नारायण राम हो हुन्छ भनेर। हे माताजी, हे माताजी, हे पार्वती, तिमी तिनै लोकी जननी जगत माता हुनुहुन्छ। मलाई दानवको गुरु बन्नु थिएन, तर सबैले मिलेर मलाई दानवको गुरु बनाए ठिकै छ। देवताहरू अमृत खाएर अमर भएका छन्, यी दानवहरू मर्छन्, तिनलाई बचाउनलाई नारायण राम हो मन्त्र सिकाइदेऊ। नारायण हे राम हे राम, के को मन्त्र भन्दाखेरिमा सञ्जीवनी मन्त्र, जो मरेको मान्छेलाई त्यो मन्त्र जपेर पानी छर्केपछि जुरुक्क उठ्थ्यो। त्यो मन्त्र शिवजीलाई थियो, अरू कसैले पनि जान्न सकेको थिएन। शुक्राचार्य गुरु गएर मलाई त त्यो मन्त्र सिकाइदिनु पर्यो भनेर पार्वती मातासँग बिन्ती गर्दाखेरिमा पार्वती माता भन्नुहुन्छ, म नारी भएर पुरुषलाई मन्त्र दिन मिल्दैन, शिवजीलाई नै म जगाइदिन्छु भनेर भित्र गएर शिवजीलाई जगाइदिनु भयो। बाहिर शिवजी जब पार्वती माताका साथमा आएपछि शुक्राचार्य गुरुले नारायण भगवान पाउमा परेर ठुलो स्वागत गर्नुभयो, पाउमा परेर। नारायण हे राम हे राम, जब शिवजीले दर्शन दिनुभयो र शुक्राचार्य गुरुले भन्नुभयो, हे गुरु हे गुरु, म त यो लोकमा बस्न नपाउने भए, पतालमा जान पर्ने भयो, दानवको गुरु भएर बस्नु पर्ने मेरो काम आयो, जे भयो सो भयो, मलाई सञ्जीवनी मन्त्र सिकाइदिनु पर्यो भनेर बिन्ती चढाएपछि शिवजीले पनि कुनै देवताले माया कुरो यथार्थ दिन सक्दैनन्, तर शिवजीले दिनुहुन्थ्यो। मायाको कुरो नै म सक्दिनँ नभन्ने त्यस्ता शिवजी भोले भाले, यस्ता शिवजीले हुन्छ म सिकाइदिन्छु भनेर सञ्जीवनी मन्त्र नारायण राम हो सिकाइदिनु भयो। शुक्राचार्य मुनि मन्त्र कुण्डलिनी सिकाइदिनु। नारायण जब त्यो मन्त्र पाएर, त्यो मन्त्र बृहस्पति गुरुसँग पनि थिएन, तर शुक्राचार्य गुरुले पाएर एकदम उता पतालतिर लाग्नुभयो। गएर पतालमा गएर सारा दानवलाई एकदम भव्य पाठशाला बनाएर शुक्राचार्य गुरुले ठुला ठुला दानवका छोरा र छोरीलाई अध्ययन गराउन लाग्नुभयो। ठुला ठुला बलि महाराज बाणासुर, ठुला ठुला रावण, यस्ता यस्ता गुरुहरू, ठुला ठुला राजाहरूलाई पनि पढाउने उनै शुक्राचार्य गुरु हुन्। हे राम हे राम हे राम पढाउँदै जाँदाखेरिमा नारायण भगवान एक दिन उल्का भयो। नारायण के उल्का भयो भनेदेखि भक्तजनहरू ध्यान दिएर सुन्नुहोला। जब शुक्राचार्य गुरुले सारा दानवका छोराछोरीलाई पढाउँदै गर्दाखेरिमा उता बृहस्पतिलाई थाहा के भएछ भनेदेखि शुक्राचार्य गुरुले त सञ्जीवनी मन्त्र पनि सिकिसकेका रहेछन्, त्यो मन्त्र मैले जानेको छैन, अब त्यो मन्त्र आफ्नो हातमा पार्नलाई कसलाई पठाउँ भनेर आफ्नै छोरो कच नाम गरेका छोरा थिए, उनै कचलाई नारायण भगवान जवाबु भनेर सारा म यहाँबाट तिमीलाई नसहेको जस्तो गरेर गाली गरेर निकाल्छु, तिमी रुँदै रुँदै गएको झैँ गर, तिमी रुँदै रुँदै गएको झैँ गर, म गाली गरे झैँ गर्छु, किनभने त्यो विद्या हामीले सिक्नु छ। अब शुक्राचार्य गुरुमा गएर चेलो बनेर एकदमसित त्यो विद्या तिमीले सिक्नुपर्छ बाबु भनेर एकदम छोरीसित छोरोलाई सारा स्वर्गमा रहेका सारा कोसेली पास बनाएर एकदमसित गुरु शुक्राचार्यको पासमा नारायण राम हो लागे पठाउन। मनको इच्छा पुरा गर्न लागे। नारायण हे राम हे राम, जब ती कच नाम गरेका ऋषि एकदमसित गएर सरासरी जाँदाखेरिमा दैत्यलोक सारा दानवका बलिया पाङ्गा एकदम पुस्तकीय छोराहरू आएर पढिरहेका देखेर एकदम देव शरीर परेको एकदम सलक्क परेको गोरो लरक्क परेको ठिटो ती कच बिचरा जब ती दानवको कुलमा गएर लासरमा केही नमानेर शुक्राचार्यको नारायण भगवान परे शरणमा। साह्रै माया लाग्ने गरी परे शरण। नारायण हे राम हे राम हे गुरु, हजुरसित हजुर असल गुरु भन्ने मैले सारा सुनेको भएर हजुरसित विद्या सिक्न भनेर म आएको। मलाई घरबाट पिताजीले एकदमसित कुटेर निकालिदिनु हो। अब कसको शरणमा जाउँ? हजुरकै शरणमा जान्छु भनेर आएको छु। हजुरले मलाई शरण लिनु पर्यो र दया गरेर हजुरकै पाठशालामा मलाई पनि नारायण राम हो विद्या सिकाइदेऊ। कुनै चिन्ता नगरेर विद्या सिकाइ। नारायण। यसरी जब ती दानवहरू बलिया बाङ्गा थिए, रौसी पनि खान्थे, मासु पनि खान्थे, बिचरा ती देवगणमा रहेका ती ऋषिपुत्र कसलाई के थाहा, बिचरा लुरुक्क परेको सानो ठिटो आएर चाहिँ त्यो दैत्यको घुलमा चाहिँ पढ्न परेको छ, नपढौँ भने बाबुको आदेश छ, कठै परा के लाग्छ र तिनी पढ्न बस्दाखेरिमा सारा ती दानवका छोराहरूले रिस गर्न थाले, मौका परे मार्छौँ पनि भन्न थाले। तिनलाई रखवाला गर्नुको लागि भगवान् त्यति बेला चाहिँ प्रत्यक्ष भएर शुक्राचार्य गुरुले के भन्नुभएको थियो भने, मेरी छोरी तिमीले चाहिँ यो कचको राम्रो हेरविचार गर, यसलाई दानवहरू बलिया बाङ्गा छन्, नपिटुन् नमारुन् भनेर छोरीलाई जिम्मा दिनुभएको थियो। त्यसै बेला अवसरमा नारायण भगवान एउटा उल्का हो। नारायण ती शुक्र ऋषिमुनिका छोरी एकदम राम्री पनि थिइन्। ती बिचरा कचलाई भित्रभित्रै मन पराउँथिन्, तर कचलाई त्यस्तो थिएन, आफ्नै धुनमा थिए, विद्या सिक्नु थियो, जुन सञ्जीवनी विद्या हात पार्नु थियो, उनलाई अरू केही पनि चाहिएको थिएन। कठै बरा के लाग्छ र। त्यहाँबाट एक दिन के भयो भनेदेखि शुक्राचार्य कतै घुम्न गएको बेलामा सारा दानवहरू मिलेर ती कचलाई मारेछन् र एकदमसित कराईमा भुटेर मासु पकाएछन्, कठैबरा केलाएछ र शुक्राचार्य गुरुले नथाहा पाउने गरी मदिराको साथमा त्यो कचको मासु लगेर खान दिएछन्। अनि खाँदा खाँदै बिहोस भएको शुक्राचार्य गुरुले यसो चेतना आएर यसो सम्झाउनु भयो, ओहो मेरो भौ त एउटा कच भनी मेरो चेलो थियो, त्यो कहाँ गयो होला भनेर, बाबु तिमी कहाँ छौ भनेर जब शुक्राचार्यले गुरु भन्नुभयो, शुक्राचार्य गुरुले भन्नुभयो, अनि कच पेटमा, हजुरको पेटमा छु हजुर भनेर भन्नुभयो कचले। एहे तिमी त पेटमा कसरी गयो त बाबु भनेको, तपाईँको चेलाहरूले मारेर त्यहाँ मासु पकाए, तपाईँलाई पनि खुवाए, अरूले पनि खुवाए, यस्तो भयो हजुरको पेटमा छु। ओहो त्यसो हो भनेदेखि ल मसित सञ्जीवनी मन्त्र छ, म सिकाइदिन्छु, तिमी मेरो भुँडी फोरेर बाहिर आऊ, अनि तिमी बाहिर आएर फेरि मेरो भुँडी सञ्जीवनी मन्त्र गरेर उस्तै बनाइदेऊ भनेर चाहिँ कचलाई भन्नुभयो। शुक्राचार्य गुरुले पनि मन्त्र सिकाइदिनु भयो त्यति बेलै। अनि कचले पेटभित्र सारा मन्त्र अध्ययन गरेर एकदमसित नारायण राम हो बाहिर आउनुभयो। नारायण। अनि त्यहाँदेखि बिदा भएर फेरि आफ्नै पिताजी बृहस्पतिको पासमा जानुभयो। यतिसम्मको कथा मैले जो जानेको ग्रहण गरेँ। अरू फेरि दोस्रो कुनै कथा सुन्नको इच्छा छ भनेदेखि सबैले मनन गर्नुहोला, कीर्तन गर्नुहोला, भजन गर्नुहोला। सधैँभरि नारायण भगवान राम राम जपौँ है। नारायण हे राम भन्ने हो, अरू भन्ने। सियावर रामचन्द्र की।